हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई welcome. आज पनि मेरो नयाँ भ्लगमा, न्यू डे न्यू भ्लगमा चाहिँ हजुरहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, म चाहिँ भर्खरै उठेको छु अहिले चाहिँ होइन, अनि 6, 6:30, 7 बजिसक्यो।
चाम्रे पकाएको, चाम्रे पकाएको गाइजहरू।
मेरो सानो बिहान बिहानै खाजा खाँदैछ यहाँ। गुड मर्निङ भनिदिनु साथीहरूलाई। के गर्दैछ? के गरेको? यो मान्छे आँगन कराई चलाउँदैछ साथीहरू। बुवाको अब यहाँ दैनिकी सुरु भइहाल्यो अब। मकै भुट्नु गाइज, भुटेको मकै कसलाई मनपर्छ कमेन्ट गर्नु पर्यो। कसलाई मन पर्दैन बुवा? बुवा ओइ के गर्छ?
ए म देखेन नि त।
लातल दिएर झनै लडायो साथीहरू। बुवा यता हेर्नु न, साथीहरूलाई के भन्नुहुन्छ? सब्सक्राइब गर्दै छोरीको च्यानल भन्नु त। ए गर्दै होइन, गरिदिनुहोस् भन्नु। छोरीको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु न, भन्नु न। छोरीको च्यानललाई भन्नु न, छोरीको च्यानललाई सब्सक्राइब गरिदिनु साथीहरू भन्नु। छोरीको च्यानललाई सब्सक्राइब गर्नु भन्नु भनेको हो। स्याउ साथीहरू नभन्ने अरे क्या हाम्रो बुवाले। हेर्नु न, मकै भुट्दै हुनुहुन्छ साथीहरू। ल खाऊ खाऊ मकै डह्रो खाऊ, तिमीहरूकै छ जमाना अहिले होइन बुवा। दाँत भइन्जेल। कहाँ छोरा हो, दाँत भइन्जेल भन न। यता हेर न, यता हेरिस्यो न। औ औ के भयो? उफ्रिन्छ भने छोपेको अरे क्या बुवाले चाहिँ। यस साथीहरू, म चाहिँ अब जान्छु दाँत माझ्नु, मुख धुनु। उस त्यहाँबाट घाम आउँदैछ गाइस। खै घाम त देखिन त, किन देखिन? ए ब्याक क्यामेरा चाहिँ। हजुर हजुर, कसले हो र? कुन बहिनीले हो? फुपूको छोरीले भन न, फुपूको छोरी भन, कान्छी फुपूको छोरी होइन? खै मलाई पनि देऊ न हौ अनि थोरै मात्रै, यति मात्रै, यति मात्रै हो। ए यार त यता आउनु, यता यता आउन। के हो? फुलिसक्यो? होस् अब भरे भाँडामा। धारामा चाहिँ धेरै सेतो देखियो त हौ साथीहरू। सेतो भन्दाखेरि फुस्रो क्या, यो बा तुसारो कि तुवालो के लाग्दैछ नि त, त्यही भएर। मेरो गला चाहिँ अझै ठिक भइसकेको छैन साथीहरू। लौकीको अचार, मुलाको अचार, कहीँ गला खुल्छ प्लेन आयो फेरि।
यो भाँडा चाहिँ भएन है। अच्छी भन्नु अरे के। ह्याप्पी गुड मर्निङ गाइज भनेर मैले मात्रै भन्छु, के गर्नु तपाईँहरूले कमेन्टमा भन्नु पऱ्यो क्या साथीहरू। यस्तो गर्मी भएको खै पानी चिसो चिसो त चिउ लिपस्टिक त गएन क्या हो? गएन? गयो। छी मरे। ल के हो झ्याउसी मिस, कहाँ गएको तिमीहरू दुईजना चाहिँ? हो सलाउ।
टिका पनि खत्रै।
नानीले यहाँ सबै बढाइसक्यो साथीहरू। अब म चाहिँ तयारी हुन्छु गाइज। साथीहरू म चाहिँ क्यामेरा चाहिँ हातैमा बोकेर जहिले पनि भिडियोहरू बनाउँछु क्या, त्यही भएर मेरो भिडियोहरू साह्रो हल्लिने ब्लर हुने त्यस्तै त्यस्तै भइरहेको हुन्छ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू, मेरो भ्लग पनि सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई पनि साथीहरू। साथीहरू म चाहिँ अब कपाल बाट्नतिर लाग्दैछु गाइज। काटौँ भन्दा पनि माया लाग्ने, नकाटौँ भने पनि हाँगै हाँगा चाहिँ के हुन्छ, थोरै थोरै बाट्नु पऱ्यो साथीहरू यो तरिकाले। अनि साथीहरू मैले चाहिँ पहिला पहिला पनि चलाएको थिएँ युट्युब च्यानल, तर मेरो त्यही हो मोनिटाइज भएको छैन साथीहरू। पहिला एकचोटि पहिला नि 2000 कति 18मा होला एउटा च्यानल मोनिटाइज भएको थियो। अनि त्यतिखेर चाहिँ मेरो बच्चा थियो के पेटमा। अनि पछि बच्चा जन्मिने बेलामा एउटा मोबाइल किनेँ त्यो च्यानल बेचेर। अनि हेर्नु न साथीहरू, म त अब त्यतिखेर के थाहा, अहिले जस्तो भएको भए त अब थाहा भएको भए त म राख्थेँ होला नि, त्यतिखेर त थाहा थिएन कि। अब म च्यानल मोनिटाइज त गराइयो, अनि ग्रुप पनि थियो क्या त्यतिखेर चाहिँ, साथीहरू थुप्रैजना हुनुहुन्थ्यो। अनि त्यतिखेर अनि मोनिटाइज त भयो, अनि बेचेँ, मोबाइल किनेँ। अनि पछि नानी जन्मेपछि 1-2 वर्ष ग्याप त्यत्तिकै अब के अरे च्यानलहरू पनि बनाइनँ। अनि बनाए पनि नानीलाई समय दिनु पऱ्यो क्या। मेरो छोरालाई अहिले चाहिँ छोरा नि 5 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो छोरा पनि। अनि अझै हल्का हल्का युट्युबतिर यसो एक्टिभ हुनु पऱ्यो भन्छु साथीहरू। कसैले पनि लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु हुँदैन, कसैको स्क्रिनमा मेरो भिडियो पनि पुग्दैन होला सायद, यदि पुगिहालेको छ भने कसैले हेर्दैनन्, स्किप गरिदिन्छन्, के गर्नु साथीहरू, गाह्रो छ हौ, धेरै नै बाटो क्या हो। अनि यत्तिकै अब बच्चा भएपछि चाहिँ साथीहरू सबैजनालाई त्यही रहेछ क्या, बच्चा हेर्नु पर्यो। अनि अलिकति अहिले पनि कहाँ सजिलो छ र, 5 वर्ष त बनाइयो, अब गुमुददेखि मात्रै निकालिदिँदैछ भर्खर। अब के अरे अझै उसलाई पढाउनु लेखाउनु गुनाउनु बाँकी नै छ साथीहरू। तर जे होस् अलिकति सानो भएको बेलामा चाहिँ अब कस्तो हुँदो रहेछ भने मेरो अनुभवै साथीहरू, बच्चामा अब नानीहरूलाई हेर्नु पर्यो। अनि के अरे अब लडी पो हाल्छ कि बा, चोट लागिहाल्छ कि बा भन्ने सँगै बस्यो होइन, रात दिन सँगै बच्चासँगै समय। अनि सुरु सुरुमा रातभरि सुत्नु नदिने, जन्मेको कति महिनासम्म ऊ चाहिँ दिउँसो सुत्ने अनि राति चाहिँ सुत्नु नदिने क्या। ऊ चाहिँ रात दिउँसोभरि सुत्ने अनि हामीलाई चाहिँ बेलुका सुत्नै नदिने क्या, रुखको रुखै गर्ने, उसलाई खेलाउनु पर्ने, घुमाउनु पर्ने, डुलाउनु पर्ने, त्यसरी हुर्काएको साथीहरू। अनि आमाले हुर्काउँदाखेरि चाहिँ हामीलाई कसरी हुर्काएछन् जस्तो लाग्थ्यो क्या त्यतिखेर चाहिँ। ओ my God, आफ्नो बच्चा भएपछि के त्यस्तो लागेको। मेरो लाबा डेली बाबा माथिबाट पुग्नु। मेरो कपाल बाटेकै मात्रै भिडियोले नै उयो हुन्छ होला हौ, के अरे साथीहरू, 10-15 मिनट हुन्छ होला क्या हो, 4 मिनट 5 मिनट भइसकिसक्यो। अब यस्तो गर्ने हो, कत्रो भयो त यो त, अनि यत्रो भयो त। यताको ठिकै छ।
कता जाँदैछ?
यहाँ पनि के भएछ हौ, यत्तिकै बस्दिने हो आज त। भिडियो त कपाल बाटेकोले नै इनफ होला जस्तो छ नि। सनस्क्रिन चाहिँ मेरो फ्रन्ट क्यामेरा छ साथीहरू, सनस्क्रिन चाहिँ यो लाउँछु गाइस। तपाईँहरू कुन कुन लाउनुहुन्छ? म चाहिँ यही लाउँछु। मैले चाहिँ एकदम यो युज गरेको मेरो कति त्यही निस्केकै सालदेखि चलाएको होला, मैले कति सालदेखि यो चलाएँ, 2 वर्ष त हुन आँटिसक्यो। लाउने तरिका पनि खतरा छ फेरि साथीहरू। खासमा हातले लाउँदा अनि ब्रसले लाउँदा के हुन्छ साथीहरू, ब्रसले लायो भने के हुन्छ, हातले लायो भने के हुन्छ? ब्रसले लाउनु राम्रो भन्छ नि, मलाई त्यही कुरा थाहा छैन साथीहरू। म चाहिँ यो चाहिँ हातैले युज गर्छु सधैँ पनि। यत्तिकैमा कोसिस गर्नु। टिकायो ऐनामा र यसरी क्यामेरामा चाहिँ अलिक फरक चाहिँ फरक हुने है साथीहरू। यो लाउनलाई के क्यामेरामा देखिँदैन, भरे ऐनामा हेऱ्यो भने कालो लागिरहेको हुन्छ कि। इन्स्टामा चाहिँ साथीहरू केही काम नदिने के, सबै त्यत्तिकै फोन गर्ने के काम नकाजको मान्छेले। छ्या कस्तो देखेको साथीहरू, छ्या जसो तसो मिलाएँ साथीहरू। के भन्छ, मलाई यो राम्रो लाउन आउँदैन है साथीहरू, म यस्तै हो, मेरो तरिका, मेरो स्टाइल।
मेरो मफलरले त अब त पिङ्क कलरको भयो क्या यो त्यहाँ राख देख्दैनौ त, सबै अनुहारै ढाकिदियो त्यसले। बिहानदेखि चाहिँ जाडो हुन्छ साथीहरू, अनि त्यही भएर यो गला राम्रो खोलेको छैन कि, त्यही भएर म हजुर।
अन्त म के खाएको के गरेको नि मम्मी?
स्याबास, कसले भुटेको? बाजेले कि बुवाले हो? मैले बुवा भनेर पनि बुवा नै भन्छ साथीहरू, यसको बाजे हो।
खतरा कपाल बाँच्छ नि।
उताहरू के के खालको बाटेको त्यो? छ्या, त्यस्तो खालको चाहिँ मलाई बन्दै मन पर्दैन हौ। त्यो के अरे ऊ खालको के, त्यो भित्रबाट मलाई चाहिँ बाहिरकै मनपर्छ, यस्तो मुजा बाहिर देखेको। गाइस मैले चाहिँ सकिसकेँ होइन, यो बिहान चाहिँ एकछिन लाउनु पर्छ हामीले, जाडो होता है मुझको। ल यसरी बस्ने हो साथीहरू। गाइस म चाहिँ ठिक परिसकेँ होइन, अनि टिका चाहिँ लगाएको। यो अलिक कस्तो खालको भएछ हौ, मलाई यस्तै यस्तै मनपर्छ साथीहरू यो चाहिँ, त्यही भएर मैले यस्तै स्टाइलको बनाउँछु होइन। खासमा अघिदेखि भएन नि, मेरो परेलै छैन क्या साथीहरू। बुवाले मकै चाहिँ यति धेरै भुटिसक्नु भयो साथीहरू। बुवा फेरि के भन्नु लाउँछ भनेर थोरै मात्रै अनुहार मोडेर हेरेको अरे क्या। बिहानको के भन्छ कलिलो घामले क्या साथीहरू कस्तो देखेको होइन। साथीहरू अब चाहिँ मेरो ड्युटीतिर लाग्छु। पानी नानी पानी खाउँ हो, नुन नलगाएर अलिकति। गाइस मेरो चाहिँ खाना खाने बेला भइसक्यो होइन, अनि मैले फेस लाइफ कम्प्लिट गरिसकेँ साथीहरू। गाइस आजको बिहानको खाना चाहिँ मेरो यहाँ यस्तो रहेको छ। अब म खाना खान्छु साथीहरू यो पानी। गाइस खाएँ ल, म त कस्तो भोक लागेको छ हौ, 3 घन्टा गीत गाउँदा गीत गाउँदा गरेको आज। टलक्क घाम लागिरहेछ साथीहरू बाहिर चाहिँ। त्यो पर मामा भान्जाको जोडी हेरौँ फेरि देखिएन होला। अब साथीहरू एकछिन डुल्ने हो, अनि त्यस पछाडि गाइस लाग्यो घाम लागिरहेछ। मैले पानी चाहिँ एकछिन सेलाउँदैछु, अब एकछिनमा मात्रै खान्छु। साग लिएको अरे यहाँ सिमे साग, बाउ छोरीले दामी उतै केलाएर ल्याएको क्या आज पनि होइन। अनि के हो नाङ्लो ल्याउनु बाबु, नाङ्लो। वा बुवा साग त दामी रहेछ त हौ अहिले त।
मान्छे हिजो अस्ति जानुपर्ने।
होइन छ त अनि यतिको के गनायो, लाबर लाबर गनायो त हौ।
खुर्सानी
दल्छु म।
चुला लिपेको त अघि नै फुटिरहेछ त, त्यो के गर्नु अनि बुवा? फुटिबस्छ क्या हो?
यता आउनु, म कराइदिन्छु।
यसले दिमाग खराब गर्दो रहेछ।
चाहिँ चिलायो हौ खुट्टा चाहिँ नि टन्नै ल्याएछन्। आज भोलिलाई चाहिँ तरकारी हुने भयो। साग खाँदा खाँदा गाइस के भन्छ उयो रायोको साग खाँदा खाँदा वाक्क दिक्क भएको बेलामा यो चाहिँ सिमी साग दामी रहेछ त हौ बुवा है।
कस्तो खतरा बुवा नि, यसको बिउ ल्याउनु पर्दैन, बिउ ल्याउनु पर्दैन।
बिउ किन ल्याउनु नि, उति पनि छ त नि, यही त्यही त हो नि यिनीहरू, तिनीहरू होइन त नि, सेम त हो नि यो
त्यो कतादेखि लिएको बुवाले?
कहाँ त्यो
यिनीहरूले कि अर्कै अलग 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 हो?
खोलापारीदेखि ल्याएको।
यो खोलापारदेखि ल्याएको अनि अस्तिको चाहिँ
अस्तिको पनि त्यो खोलापारीदेखि ल्याएको।
ए यो दुईजनाले चाहिँ नुहाइदियो केटाकेटी हो मामा भन्छ। के चाहिँ भएर खुट्टा चिलायो एउटाको चाहिँ आज साह्रै खुट्टा चिलाएर चाहिँ खोइ हेरौँ, खोइ त देखा पैदला पहिला जान आँट्यो क्या हो यो बुवा?
खोर्सानी दल्दै भनेको।
हो बुवा,
हाउडीमा
बुवा
हाउडीमा
खुट्टा पैदला चिलायो भन्छ अनि पहिला गयो भने त के गर्नु?
बा झुसले बिर्स्यो कि उता अर्को चिराइसक्यो।
यो पनि जान्छ क्या पहिला फेरि।
उता होइन ल्याउँछ ल्याउला, जानु चाहिँ होइन ल्याउँछ। यो मलाई किन ल्याएको?
पढ्ने मान्छेको त हेर्नु न फेरि किताब त्यहाँ छाता लगाएर पुरा खुट्टा चिलायो भन्छ मर्ने गरी। अनि ऊ त्यहाँ हेर्नु मिसले यहाँ तरकारी पकाइसक्नु भइसक्यो। मिसजी, मिसजी नानी कहाँ गएर आएको अरे अघि? कहाँ रे?
माझ।
कति मजा।
घुम्नु गएर आएर यहाँ तरकारी पकाउँदैछ मेरो बहिनीले। गाइस यो चाहिँ धनियाँको अचार है, थोरै भए पनि कस्तो मिठो हुन्छ क्या, टेस्टी। अदुवा नि हालेछ यसमा चाहिँ, नुन हाल्नु पनि बिर्सेछ, हुन्छ होला नि। यो भान्सेनीले फेरि के गर्नु र है त, हेरौँ त भान्सेनी नुन हाल्नु बिर्सेको भान्सेनीले। हजुर
मम्मी,
गाइस आज चाहिँ हाम्रो बेलुकाको खाना के भन्छ, बाई बाई सबैजनालाई। मेरो फुल ब्लग हेरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु, हेर्नुभयो होला भनेर।
अलिकति दिन मम्मी ल,
ल ल ल ल खाउँछु निकालेर
अलिकति।
ल।